हाम्रो सर के गर्नुहुँदैछ? मिस्त्री गर्नुहुँदैछ? के गाडी बिग्रियो? अनि यता सर त तनक्कै सुत्नुभएछ त। यता हेर्नु त, यता चाहिँ मरे जतिको सुत्नु भइरहेछ। हेलो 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 होइन, हेलो ल उठ्नुहोस्। के भयो गाडीको? के इन्जिन बिग्रेछ? ल रजिन पनि मिस्त्री बनिसके। ल होइन, कोही यता फेरि तरकारी काट्दै हुनुहुन्छ। तपाईँको पालो होइन आज घाँस काट्नु जाने? कसको पालो? कसको पालो आज? नाना गएको? तपाईँ तरकारी पकाउने आज? ओहो, चुला त खतरा बनाउनु भएछ त। कसले बनाउनु भएको यस्तो चुला?
मम्मीले।
खतरा बनाउनु भएछ त। आज फर्सीको तरकारी खाने प्लान गर्नुभयो?
हजुर।
स्याउले अल्मलायो अरे आज। म चाहिँ भर्खर लुगा धोइसकेँ। अब गाडी नबन्ने भयो आज?
हेलो, गाडी त यसमा बन्ने हुन्छ अहिले।
ए, म चाहिँ भर्खर लुगा धोइसकेको छु। अब चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ एकछिन। यहाँ ढुकुर राजाहरू के गर्दै हुनुहुन्छ? हेलो ढुकुर राजा, भित्र पसिहाल्नुहुन्छ फेरि ढुकुर पनि। हेलो हेलो, अब घाँस काट्न जानु पर्यो एक भारी। हाम्रो आमाले बिहान बिहानै रक्सी पारेर बिहानै पाइने जस्तो रक्सी
पाएँ हेऱ्यौ अमिलो
बलेन आज चाहिँ।
के को बल्छ बिचमा बुढो चारो पाइसक्थेँ, चारो खान्छ भनेर
हाम्रो आमाले चाहिँ रक्सी पार्नुभएको मिठो भएन अरे, अमिलो भयो अरे।
दुध हाल्नु पर भन्दै थिएँ।
अब म चाहिँ लागेको भारी घाँस काटेर आउनु पऱ्यो।
पर घाँस हुँदैन,
जाँदिनँ त्यो जुगा घारीमा।
राम्रो घाँस एक घन्टा काट्यो भने 3 भारी काटिन्छ।
ए रास्तामै जानु पर्दैन, यहीँ घाँस जताततै छ। त्यो जुगा घारीमा को जान्छ? ल साथीहरू, आज शनिबार, आज के के हुन्छ? मारो यसले फेरि किरा खाइहाल्यो नि। ल ल भाले टिपेर कुदिदियो। ल त्यही आज चाहिँ शनिबार छ। आज दिनभरिको काम के के हुन्छ सबै यो भ्लगमा देख्नुहुनेछ। भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, च्यानल सब्सक्राइब गरिदिनु होला। लुगा चाहिँ धोएर मैले पर सुकाइदिएको, फेरि कुहिने होला। ल अमिलो भन्दै फेरि चाख्दैछ रक्सी,
छैन, कस्तो पनि छैन, खालि पनि क्या हो,
सेलाएपछि मिठो हुन्छ होला, राखिराख्नु न। त्यही रक्सीले पनि पुग्दैन अहिले भरे के।
कस्तो पनि छैन त।
ल म चाहिँ अब घाँस काट्न जान्छु, एक भारी घाँस काट्छु। यहाँनिर मेरो पन्जा कचिया त्यो ज्याकेट छ अनि गम्बुट लाएर लाग्छु म चाहिँ घाँस काट्न अब एक भारी। दिउँसोतिर के के गरिन्छ सबै कुराहरू देखाउँछु है त साथीहरू। गाडी बनिसकेन? बनिसकेको? हँ?
यिनीहरूको निकालेर यिनीहरूको यहाँ भित्रको चाहिँ निकालेर यस्तो भनेको
गाडीको त इन्जिनै निस्किसकेको छ त, अनि कसरी कुद्छ अब?
त्यो त अब इन्जिनियरिङ भन्दा यसमा काम चाहिएन।
यसको निन्द्रा पुगेको छैन। त्यसको काम त थियो होला नि। एहे कान्छा?
काका घाँस काट्न लानुभएको सन्चो भएन, धामीमा गयो, धामी नै हिँड्नु फर्केर आउँदैछ।
हजुर, कता पुग्यो? ए र त तपाईँ म उठ्नुभन्दा उठेर यसो हेर्दा तपाईँ उता जानुहुँदै थियो र नि।
के ढोका खुल्ला छ तपाईँको?
हजुर,
अब काका बिजी हुन्छ है, बोलाउनु सबै टक्कै त्यो आउँदैछ।
बोजूले बोलाउनु हुँदै थियो र उठ्दै थिएँ।
धान पिसाइदिनु हो काका।
हजुर
त्यो अस्ति नैको धान त हुँदैन होला, एक दिन घाममा सुकाउनु पर्छ होला नि, उसीको है,
हजुर, आज यसो सुकाउनु न, भरे बेलुकातिर पिसौँ।
अलिअलि सुकाउनु पऱ्यो है।
हजुर हुन्छ कान्छा, म लागेँ घाँस काट्नु। घाम मजाले लाग्छ होला आज त।
यता त लागे राम्रो हुन्थ्यो।
यो घाम पनि अलिकति बाटो फाड्नु पर्यो नि कान्छा यता। ल साथीहरू, म चाहिँ घाँस काट्न लागेँ। यस्तो दामी पारामा घाम लागिरहेछ आज चाहिँ। बिहान चाहिँ यस्तो राम्रो लागिरहेछ। बिहानभरि मिल पिस्दा होइन धान पिस्दा, मिल चलाउँदा अनि लुगाहरू धुँदाखेरि बिहान बित्यो। अनि अहिले म चाहिँ घाँस काट्न जाँदैछु। पुरा घाम यस्तो दामी लागिरहेछ आज, देख्न सक्नुहुन्छ। मौसम यस्तो राम्रो छ। यहाँ तल देख्न सक्नुहुन्छ दाइहरूले चाहिँ त्यहाँनिर बाँदरको लागि पुत्ला बनाउनु भएको रहेछ। यो बाटो चाहिँ हामीले सफा गर्नुपर्ने भएको छ, परैसम्म पुरै झोरघारी भइरहेछ। यता चाहिँ दाइले अस्ति चाहिँ अलिअलि फाल्नु भएको रहेछ।
म चाहिँ यहाँ परतिर अलिकति घाँस पनि काट्नु पऱ्यो अनि यसो बाटो पनि अलिअलि फाँड्नु पऱ्यो भनेर हिँडेको साथीहरू। अलैँची बारीमा यति धेरै जङ्गल, यति धेरै झोडी भइरहेछ होइन साथीहरू। कोहीले अब यो सफा गर्ने, कोहीले अलैँची फाडिसक्ने, किराले खाएर केही छैन भन्दै हुनुहुन्थ्यो आमाले। गाह्रो छ साथीहरू, बाटोको हालत यस्तो छ। बाफ्रे, देख्न सक्नुहुन्छ साथीहरू, अलैँची त सबै किराले यो नयाँ बोट पनि खान थालिसकेको रहेछ, सबै हो खतमै पार्ने भयो नि साथीहरू। बाटोको हालत यस्तो छ है। आमामामामा, अलैँची त नयाँ आगुनको लागि यो बिरुवा हो खासमा, आगुनको पनि खान थाल्यो, सकिसकेको छ त अलैँची त। यस्तै पारो भने त अलैँची त सक्छ त यो एक दुई दिनमा त यो किराले त। बाफ्रे बाफ्रे बाफ्रे, के साह्रो किरा फैलाएछ बे। राम राम राम, तितेपाती देख्न सक्नुहुन्छ यस्तो धेरै झाडी। के गर्नु साथीहरू, अस्ति अलैँची फाँडिसक्नु पर्थ्यो, यो नफाड्नाले यस्तो भएको छ अवस्था पुरै। राम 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 राम, अलैँची त सिक्रा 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 पारिसकेको छ, देख्न सक्नुहुन्छ किरा यति धेरै रहेछ यहाँ, देख्न सक्नुहुन्छ किरा। ल हेर्नु साथीहरू, किरा यति साह्रो छ, यति साह्रो खान्छ पात किराले, अनि के नसकोसी। बाफ्रे बाफ्रे बाफ्रे। ल साथीहरू, किराले चाहिँ पात चाहिँ खत्तमै पारिसकेछ, खत्तमै पारिसकेछ। यस्तो छ है, सबै केही छैन, सिक्रा पारिसकेको रहेछ। निकै दिन भएको थियो त अलैँची बारीतिर नआएको, यस्तो ढुट्टो पारिसकेको रहेछ। यो किरालाई चाहिँ अब काचाककुचुक पारेर मार्नुपर्छ अब यसलाई। साथीहरू यही हो है अलैँची खाने किरा चाहिँ। यो हेर्दा यत्रो छ होइन, अलिक पछि चाहिँ यो ठुल्ठुलो पनि हुन्छ क्या, त्यत्रो हुन्छ। यो चाहिँ दबाईले पनि मर्दैन क्या साथीहरू, यसलाई चाहिँ दबाईले हान्दा पनि यो मर्दैन, लाटिने चाहिँ हुन्छ। यस्तो छ किरा। यसले चाहिँ अलिक चाँडै नै हामीले यो फाँडिएन कि यो किराहरू मारिएन भने चाहिँ हाम्रो अलैँची चाहिँ यस्तो यस्तो अवस्था बनाइरहेको छ झिक्रा। सबै यो अलैँचीको आश पनि नगरे हुन्छ साथीहरू। यसलाई चाहिँ चाँडै नै हामीले यसलाई खतम पार्नुपर्ने अवस्था आएको रहेछ। यस्तो छ। यसलाई चाहिँ म सबै यहाँ मैले काटेर ल्याएको छु कि एउटा पातै, यसलाई चाहिँ म सबैलाई काचाककुचुक मारेर फालिदिने अब। साथीहरू घाँस लिएर आएको होइन, लास्ट पसिना आएर छ। घाँस लिएर आइयो। झोरगाडीमा घाँस काट्नु धेरै गाह्रो छ साथीहरू, पुरै पसिनै पसिना भइरहेछ। यस्तो खतरा घाम लागिरहेछ नि साथीहरू आज, यस्तो खतरा कुरै नगर्नुहोस्, यति मिठो घाम लागिरहेछ। के छ भैँसी राजा, भैँसी राजा त रानी पो त, यता त रानी छ। ए ल खास त के छ पुन्टुले, देख्न सक्नुहुन्छ घाम, आजको घाम, बाफ्रे पसिना अनि यता। उफ, नकरा नकरा दिन्छु घाँस। मान्छे गर्मीले कस्तो भइरहेछ तँलाई आइ आइ चुप लगाएर बस्नुपर्छ होइन। के छ बहिनी खबर? हिरोइन जस्तै देखियो, फिल्मको हिरोइन जस्तै देखियो कान्छी, कान्छी ठुली त हो, हिरोनी भन्दा कम छैन नि त। आज तपाईँको पालो घाँस काट्ने हो?
आज भाग्य चेन्ज भएको एकछिन।
हाम्रो त चुला त कालो न कालो लिप्ने बेला भइरहेछ। टाउकोभरि चिम्टी पो लागेको छ साथीहरू, चिम्टीले पुरै टक्क। यस्तै घाम लाग्यो भने त मेरो कपडा पनि मजाले सुक्ने भए। दामी घाम लाग्यो साथीहरू, तर कुहिरो आउँदैछ, दिउँसो त घाम लाग्दैन होला, अहिले चाहिँ दामी पारामा घाम लागिरहेछ। अब भालेको नाममा यहाँ छ एउटा कुखुरा चाहिँ हाम्रो कम कमै छ साथीहरू अहिले। अनि यहाँ छ मसिना चल्लाहरू, चल्लाहरू देख्न सक्नुहुन्छ। यहाँभित्र छन् हाम्रो ग्याङहरू, यो मकै पनि खाँदैन, धान पनि खाँदैन, यस्तो खालको ग्याङहरू छ साथीहरू। कुखुरा चाहिँ यति छ हाम्रो।
फोहोर पनि भत्किन लागिसक्यो। यो पनि लास्ट लास्ट गर्ने हो साथीहरू। धेरै वर्ष पछाडि यसपालि चाहिँ ड्रागन फ्रुट हाम्रो पनि फाइनली फुल खेल्न थालिसकेछ। कति सालमा यो बढ्दैन पनि घट्दैन पनि थियो, टक्क यसपालि चाहिँ दामी पारामा फुल खेलेछ। ल मेलो लाग्नुभयो दाजु, के बोक्नुभयो? ए हजुर हजुर, ड्रागन फ्रुट निकै निकै वर्ष पछाडि यसपालि फुल खेलेछ दाजु। हजुर एउटा हुने रहेछ दाइ। देख्न सक्नुहुन्छ साथीहरू किचनको चाहिँ यहाँ मौरी पनि छ। हाम्रो चाहिँ किचन यस्तो दामी छ, यहाँ कहिले सुचारो गर्ने हो, सरसफाइ पनि गर्नु भएको छैन। यस्तो चाहिँ यो सरसफाइ गरेर यहाँ सिमेन्ट प्लास्टर गरिदिनु भनेको भ्याएको छैन साथीहरू। आज मैजारो गर्ने हो भने यताको पर त पछि रोप्नु भएको चाहिँ छैन होला,
है रोपेपछि एकचोटि दुईचोटि होला त्यहाँ हिँडाएको थिएँ।
झार छैन होला।
खेतमा मैले बकुमा कति 2 दिन 3 दिन एक दिन 4 दिन त बनाइदिएको थिएँ एक एकवटामा।
त्यो खानु
त्यो निकै भाउजू
खाइदिउँ खाइदिउँ।
बनायो।
बिचरा कसरी
त तान्ला टुन्ला थुनेपछि त बेसी
चारो पकायो भने त एक मिसाइदिनु भनेर।
हेर्ने त होइन नि त।
ए गाडी छ भने के गर्छ र म त
ल मामालाई काम पो लगाएको,
मामा
कसको टुप्पा लिएर आउँछ भनेको त। राम्रो राम्रो, कसलाई काम लागेछ भनेको त टुप्पा त कसको टुप्पा रहेछ भनेको त टुप्पा त।
त्यो भइसक्यो सानो लगाए बाटोमा छोडेपछि अर्का हाल्छ तर चढ्दैन त।
आज त घाम पनि के खतरा लागेको,
मैले भात खाएर हिँडेको।
कति मिठो घाम हो आज त।
बारी आउँदैन गजब।
आज घाम मजा लाग्दैन।
ल साथीहरू हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि आज चाहिँ निकै दिन पछाडि जुगाले पनि आज साथीहरू निकै दिन पछाडि आनन्दले घरमा बसेर मजाले खाना खाइयो। नभए त बिहान हतार हतारमा खाना खायो कुदिहाल्नु पर्थ्यो नि त। अनि त्यहाँ माछा रहेछ, चारो अलिकति काटेर लगाइदिनु पऱ्यो भने झरेको साथीहरू, तर पुरै झोर गाडी रहेछ क्या। अस्ति त्यत्रो सफा गरेको फेरि फर्सीले यो फर्सी कुबिन्डो के भन्छ यसले चाहिँ टक्क ढाकिसकेको छ। घाँस त्यत्रो लगाइदिएको थियो सबै खाइसकेको छ क्या साथीहरू। माथि माथि उफ्रेर त्यो फर्सीको पातहरू पनि तान्दै रहेछ। यो फर्सीले चाहिँ यस्तो दिमाग खराब गरिरहेछ कि टकटुकै भरिएर यो डुबो काटेर लगाइदिन्छु यिनीहरूलाई चाहिँ म। आज घाम लागेको बेलामा यस्तो मजाले खाना खाइयो साथीहरू, यस्तो मजाले आनन्दले घरमा बसेर। भुँडी पनि यत्रो भएर छ। अनि भरे त पानी पर्छ होला। अहिले चाहिँ यहाँ टक्क यो काटेर चाहिँ हालिदिइहाल्नु पऱ्यो, माछाले खाओस् एकछिन घाम लागेको बेलामा भनेर झरिएको छु यहाँ। ल यति चाहिँ घाँस लगाइदिएँ, अब अहिले यति खाँदै गर्छ। भरे केराको पात काटेर लिएर लगाइदिनु पर्ने हुन्छ। केराको पात टाढो जानु पर्ने फेरि त्यहीँ छ कि। अहिलेसम्म त्यस्तो राम्रो घाम थियो, अहिले त फेरि अँधेरो अँधेरो हुन्छ त यार। पानी आउँछ क्या दिउँसो त। बाटो पनि एक दिन नझरेकोमै त पुरै घाँस पो पलाइसकेछ त यार। बाटो त यो त
त्यत्रो रसी खेर गयो।
हामीले रसी किन खान्छ त है?
मामालाई अघि हेर त,
मामाले त कता हिँड्यो?
मामालाई त्यसै हो, म पो खाएँ त अगाडि त।
मामालाई
भइहाल्यो त।
अगाडि दिनुपर्ने, हामी खाएर मामालाई दिनुपर्ने।
होइन मामाले त मामाले बिहान कति धन्न तिमीहरूले छानेछ माछा घर तपाईँहरूको माइजूले क्या जहाँ छानेछ हिजो राखेर छ।
त्यतै गरेर खानु भनेर।
बेलुका म निस्किनँ भने उता उता निस्केँ म पानी हेरेँ, खेतमा पानी हेर्नुपर्छ, पानी लाउन पर्छन् हो। तपाईँको भएर भाउजू सुतिरहेको थिएँ क्या म आइपुग्दा। म थिएन नै पानी त अब एक बेल दुई बेल।
मिस्त्रीले बिगार गर्यो है क्या।
यहाँ नि कुखुरा पो रहेछ त।
हजुर, पाँचवटा छ भाइ, अस्ति एउटा घटेर।
ए होइन, कुखुराले मकै नखानु चाहिँ के होला, यस्तो मकै खाँदैन रहेछ हाम्रो पनि। के भयो फुल लोड? खोइ गाडी चाहिँ?
गाडी मिस्त्रीमा छ।
मिस्त्रीलाई छोडिदिएको? छोटे मिस्त्रीले सकेन ठुलो मिस्त्रीलाई? ल साथीहरू, म चाहिँ सुँगुर चारो कुखुरा चारो सबै गरिसकेँ। अब दिउँसोको काम गर्न मात्रै बाँकी छ। दिउँसोको कामको लागि निस्किनु पऱ्यो भनेर चाहिँ। अनि आज चाहिँ लास्टै बिदाको दिन पनि भएर एकदम थकित भएर छ। आमा पनि सघाउनु जानुभयो। अनि अब एकछिन आराम गर्छु, भिडियोहरू एडिट गर्छु, अनि त्यसपछि के कामको लागि हुन्छ निस्किनु पर्ने हुन्छ साथीहरू। त्यही आजलाई भिडियो चाहिँ यति नै इन्ड गर्छु। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, च्यानल सब्सक्राइब गरिदिनु होला। अनि अब अर्को भ्लग पनि आउँछ भोलिको लागि, आज सब्सक्राइब गरेर राख्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ इन्ड गर्छु। सबैजनाको दिन शुभ बितोस्। Have a nice day. Bye bye साथीहरू, सी you next vlog. खै त यहाँ पछाडि देख्न सक्नुहुन्छ मेरो झन्डा अलिक ठुलो राख्नु पर्यो भनेको सानो छ, अब पछि ठुलो राख्नुपर्ने छ साथीहरू। ल बाई बाई साथीहरू।